नमस्कार। देशभरि नै तहल्का मचाएको सहकारी काण्ड र यससँग जोडिएका मुद्दामा अहिले देशकै ध्यान केन्द्रित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि उठेका प्रश्न, अदालतका बहसहरू, सरकारको कदम र आगामी सम्भावनाबारे आजको यो विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हाल सहकारी काण्डमा मुछिएपछि ठूलो राजनीतिक र सामाजिक बहसको केन्द्रमा छन्। हजारौं सर्वसाधारणको लगानी डुबेको भन्दै यस काण्डले देशभर आक्रोशको वातावरण सिर्जना गरेको छ। लामिछानेलाई सरकारद्वारा हिरासतमा राखेर अनुसन्धान समेत गरिएको थियो भने यस विषयमा विभिन्न अदालतहरूमा हाल बहस पनि जारी छ। कतिपय स्थानमा उनलाई धरौटीमा रिहा गरिएको छ, तर केही मुद्दा अझै विचाराधीन अवस्थामा रहेका छन्। यो प्रकरणले राजनीतिक नेतृत्वको पारदर्शिता र सहकारी प्रणालीमा देखिएको चरम अव्यवस्थालाई गम्भीर प्रश्नको घेरामा ल्याएको छ। रवि लामिछानेको दाबी, सहकारीको आन्तरिक धारणा र सरकारको कदमले यसलाई झन जटिल बनाइदिएको छ। सहकारी काण्डमा रवि लामिछानेको नाम जोडिएपछि सरकारले उनलाई हिरासतमा लिएको थियो। उनले दोषी ठहरिएका मुद्दाहरूमा आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। सरकारी अनुसन्धान र रविको बचाउबीच अदालतमा तीव्र बहस चलिरहेको छ। हाल देशका विभिन्न ठाउँहरूमा यो मुद्दा सुनवाईको अवस्थामा रहेका छन्। केही स्थानमा भने अदालतले उनलाई धरौटीमा रिहा गर्ने निर्णय गरेको छ, तर अझै केही स्थानमा भने मुद्दा विचाराधीन रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले रविको बचाउ गरेका छन् भने कतिपयले यस विषयमा चुप लाग्ने रणनीति अपनाएका छन्। पार्टीभित्रै यो मुद्दामा मतभेद देखिन थालेको छ। केहीले यो प्रकरणलाई विपक्षीको षड्यन्त्रको रूपमा व्याख्या गरेका छन् भने कतिपयले पार्टी नेतृत्वप्रति प्रश्न उठाएका छन्। रवि लामिछानेप्रति जनता र कार्यकर्ताको विश्वास कायमै रहेको बताइए पनि पार्टीभित्रको असन्तुष्टिले राजनीतिक सङ्कट निम्त्याउन सक्ने सम्भावना देखिएको छ। देशभरि सहकारी काण्डसँग जोडिएका मुद्दाहरू विभिन्न अदालतहरूमा दर्ता भएका छन्। कतिपय स्थानमा रवि लामिछाने धरौटीमा रिहा भएका छन् भने कतिपय स्थानमा मुद्दा अझै विचाराधीन अवस्थामा रहेको छ। कानुनी प्रक्रिया पूरा गर्न बाँकी रहेका मुद्दाहरू अझै 5 देखि 7 स्थानमा सुनवाईको चरणमा रहेका छन्। यसले गर्दा यो प्रकरण छिट्टै टुङ्गोमा पुग्ने सम्भावना भने कम देखिन्छ। रवि लामिछाने र सहकारी काण्डले केवल राजनीतिक क्षेत्रमा तर सामाजिक र कानुनी क्षेत्रमा पनि ठुलै प्रभाव पारेको देखिन्छ। जनता, मिडिया र सरकार सबैको ध्यान यसै विषयमा केन्द्रित रहेको देखिन्छ। अब बाँकी रहेका मुद्दाका सुनवाईहरूले के नतिजा दिन्छन् र यसले रविको राजनीतिक करियर र राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यमा कस्तो असर पार्छ भन्ने कुरा समयले मात्र बताउनेछ। तर यो प्रकरणले राजनीतिक नेतृत्व र पारदर्शिताको विषयमा गम्भीर बहसको खाँचो देखाएको छ। यो थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सहकारी काण्ड सम्बन्धीको हाम्रो विशेष रिपोर्ट। आगामी अपडेटहरूका लागि जनसंवाद मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।